Welcome to my YouTube live. A live पो भनेपछि यार, सरी है। ब्लग भिडियो साथीहरू, डेली ब्लगमा हजुरहरूलाई स्वागत छ।
अहिले
ल आज चाहिँ पानी पर्न आँटिरहेको छ, पानी परिरहेको छ, मौसमहरू धुम्म छ। हामी चाहिँ अहिले सललको सनाया भन्ने ठाउँमा हाम्रो चाहिँ क्याम्प छ। हामी चाहिँ कार्यरत छौँ, काम गर्छौँ कि साथीहरू। काम के गर्नु, सानोतिनो जागिर, सानोतिनो काम नगरी मान्छेलाई खानु नपाइने रहेछ जस्तो लाग्छ। होइन, यो हाम्रो दाजु है, दाजुलाई म पहिला नमस्कार गर्छु है, ढोक गरेँ दाजु।
सही कुरा। नमस्कार। ल ल, ढोक गरेँ।
अनि के छ हजुरलाई?
सब ठिक छ,
अनि सन्चै आरामै हुनुहुन्छ?
आरामै छु। अब यस्तै
आज काम सकेर आउनुभएको?
काम कहाँ कहिले पनि सक्दैन। काम आज
बुढो मान्छेको जिन्दगी सकेर जान्छ कि काम कहिले सकिँदैन नि।
सक्दैन।
ओहो साथीहरू, आज हामी पैसा निकाल्नु जाँदैछौँ ब्याङ्कतिर।
अनि
पैसा खटखट पारेर निकाल्नु भनेको मेरो चाहिँ निकालेर हिजो ठोकिदिइसकेँ, पठाइदिइसकेँ। खोइ त्यहाँ दाईलाई पर्खिनु, दाईलाई म फोन हान्छु है त एकछिन है।
हुन्छ,
साथीहरू, अब हामी ब्याङ्कतर्फ लागिसकेको छौँ। यो तपाईँहरूले चिन्नुहुन्छ होला, यो के हो दाजु?
चिन्छन् होला। यो ऊ हो सजीवन।
तपाईँले के हो, के हो? सजवान।
सजीवन
नेपालीमा चाहिँ मनुका भन्छ नि फेरि।
होइन, नेपालीमा सजीवन र हाम्रोतिर सोइजन।
उयो हो, एउटै कुरा हो नि, एउटै रहेछ।
मैथिलीमा एउटै अलिअलिको फरक।
अनि यो सजिवनले के के गर्छ अरे दाजु?
सजीवन र
यो त सजिवन होइन नि, लजिन रहेछ नि।
यो जेरीको रुख हो।
जेरी, ए जेरीको पनि रुख पाइँदो रहेछ है अरब कन्ट्रीमा।
जेरीको रुख।
यो चाहिँ के हो नि दाजु?
त्यो यो निम हो, त्यो नारिवल, अनि त्यो
यो निमपात चाहिँ के कस्तो तितो हुन्छ अरे?
तितो पात। निमको पात तितो त हुन्छ नि,
ओहो,
खाँदा झन् मिठो तितो।
अनि जिन्दगीको यात्राहरू कस्तो कस्तो प्रकारको यात्रा गर्नु मन छ दाजु? तपाईँले त कपाल पनि काट्नु भएको छ
अनुसार नहुँदो रहेछ।
हजुर, भने जस्तो नहुँदो रहेछ। एक महिनाभरि काम गर्यो, घरमा पैसा पठाइदियो सकिहाल्छ, अनि फेरि पछि दुई चार दिनपछि पठाइहाल्नुपर्छ।
यही पैसा त आफ्नो घरमा
बसिराखेको। साथीहरू, अब चाहिँ हिँडिसक्यौँ, अब ब्याङ्कतर्फ जाँदैछौँ। ब्याङ्क चाहिँ पर छ। हामी दोकानहरू छ यस्तो छ। हामी चाहिँ हिँड्यौँ। बोल्नु र भन्नु चाहिँ सजिलो हुन्छ कि गर्नुलाई गाह्रो हुन्छ। यो ब्लग भिडियो
मैले कपाल कटाएको नराम्रो देखिन्छ है।
होइन, अब भिडियो हेर्नु न, अब गर्नु र भन्नु हेर्नु अलग कुरा हो, तर भन्नु चाहिँ सजिलो हुन्छ, गर्नु चाहिँ गाह्रो हुन्छ। यो ब्लग भिडियो बनाइराखेको छु। मेरो युट्युबमा साथीहरूले, जति पनि साथीहरूले हेरिदिनुहुन्छ, तपाईँहरूलाई म हृदयदेखि नै धन्यवाद दिँदछु। Thank you so much watching the video. मेरो पनि मेरो भिडियोलाई हेरिदिनु भएको छ, रोमान्टिक नभए पनि हजुरहरूले साथ सपोर्ट दिनुभएको छ, त्यसको निम्ति thank you so much. अब हामी ब्याङ्कतर्फ गइसकेको छौँ। ब्याङ्कमा गएर चाहिँ हामी केही रकमहरू निकालेर चाहिँ हामी फेरि ब्याक हुनेछौँ। अहिले चाहिँ पानीहरू परिरहेको छ, रिमझिम छ, बर्सात छ, रमाइलो छ।
ल
ल त हस् त हजुर, अब चाहिँ हामी म भिडियो बन्द गर्न गइरहेको छु।
त्यसमा पनि यस्तो हुनु
ल अब हजुर,
7 बजे म उताबाट कामबाट छुट्टी गरेर आएको भए त मलाई ढिलो हुन्थ्यो है, धेरै ढिलो हुन्थ्यो।
यहाँ चाहिँ ब्याङ्क छ।
धेरै ढिलो हुन्थ्यो। अहिले बरु ठिक छु।
ठिक छ।
5 बजे।
कति काम गर्नुहुन्छ? धेरै काम नगर्नु।
अनि सधैँ त्यही कामै काम, पैसा आए पनि नआए पनि आखिरमा काम गर्नु परिरहेछ।
आज हामी ब्याङ्कमा आइएको, ब्याङ्कमा पैसा लगाइसक्यौँ।
हिजो कति खोज्यो हिजो जीवनले दियो।
पैसा कहाँ दिनु? ल है साथीहरू, रात पऱ्यो है, हामी त कोठामा आइपुग्यौँ। ब्याङ्कमा गएर आएको, कोठामा आइपुग्यौँ। आज दाजुको धेरै खर्च भयो, 600 रुपियाँ खर्च भयो। नेपालको त कति 18,000,
के हो?
नेपालमा 600को कति हुन्छ? 35।
35 छक्का। ओहो, भएछ नि 300-400 खर्च भएछ यार दाइको यार।
यो ने खायो नजोड्ने, खाएर कति खाइन्छ हौ।
यही हो है, 600-700को। हेर्नुहोस् त, यस्तो जुस खोइ के को जुस रे।
कोरिया हङकङबाट आएको रहेछ भनिदिनुहोस्।
600।